दुर्गा प्रसाईजीको एउटा विशेषता छ, मार्सी चामल भनेर आलोचना गरे, विरोध गरे, त्यसैलाई उहाँले एउटा ब्रान्ड बनाइदिनु। अरू के के ब्रान्ड भन्नुभयो अघि मैले बिर्सेँ। गाली गरेका छन्, तर माफिया के अरे त्यो माफिया विस्की, अरू के डन डन एनर्जी ड्रिङ्क, जे जे गाली गरेका छन् ती सबै ब्रान्ड भनेका छन्। अथवा एउटा हिम्मत भएको मान्छे हो दुर्गा प्रसाई भन्ने कुरा। र कसैले अनुचित आलोचना गर्यो, टिप्पणी गर्यो भने त्यस आलोचना र टिप्पणीबाट हच्किएर आफ्ना राम्रा कामहरूमा दस्किने र पछाडि हट्ने स्वभाव नभएको, अगाडि बढ्ने हिम्मत भएको र दृष्टिकोण भएको व्यक्ति हो भन्ने कुरा स्पष्ट भएको छ। दीप प्रज्वलन गरेर यस समारोहको पनि शुभारम्भ गरेका छौँ। अत्याधुनिक क्यान्सर अस्पताल जो दुनियाँकै क्यान्सर अस्पतालहरूमध्ये अत्याधुनिक चिकित्सा उपकरणहरू तिनलाई सही ढङ्गले प्रयोग गर्न सक्ने, सञ्चालन गर्न सक्ने, उपयोग गर्न सक्ने चिकित्सकहरू र त्यसमा सहयोग पुर्याउन सक्ने वेल ट्रेन्ड नर्सहरू, स्वास्थ्यकर्मीहरू समेत भएको सुविधा सम्पन्न यो अस्पताल यस ठाउँमा हुनु यस ठाउँका लागि गर्वको कुरा हो, खुसीको कुरा हो। र यस ठाउँका लागि मात्रै होइन, यो देशकै लागि, र यो देशका लागि मात्रै होइन, हाम्रो छिमेकी देशका लागि समेत अब विश्व स्तरको सुविधा सम्पन्न क्यान्सर हस्पिटल यस ठाउँमा भएको छ र यहाँ छिमेकका निकटका हाम्रा मित्र राष्ट्रका दाजुभाइ दिदीबहिनीहरूले पनि अन्यत्र जानु पर्दैन, यहीँ उपचारमा आउन सक्नुहुन्छ। सबैलाई थाहा छ, नेपाल औषधोपचारको सम्बन्धमा, मेडिकल ट्रिटमेन्टको सम्बन्धमा, स्वास्थ्य परीक्षण वा उपचारको सम्बन्धमा संसारको सबभन्दा सस्तो उपचार पाउने, परीक्षण र उपचार पाउने देश हो नेपाल। अरू विदेशबाट पनि आउन सक्नुहुन्छ, त्यसकारण प्लेन फेयर समेत जोडे पनि यहाँ आएर उपचार गर्नु धेरै सस्तो पर्नेछ अरू देशका मानिसहरूलाई पनि। त्यसकारण यो एउटा खुसीको कुरा हो। यस काममा अगुवाई गर्ने साथीहरू दुर्गा प्रसाई, म्याडम गिरिजी लगायत अघि भर्खरै हामीले पुरस्कृत गरेका कार्यकारी प्रमुखज्यू लगायत सबैलाई र यहाँका चिकित्सक, नर्स समेत सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु यस सफलताका लागि, शुभकामना भन्न चाहन्छु। तपाईँहरूको यो उत्साह कमजोर नहोस्, अझ अगाडि बढेर जाओस्। धेरै धेरै शुभकामना, तपाईँहरूलाई सफलता मिल्दै जाओस् आगामी दिनहरूमा। धेरै धेरै शुभकामना। भन्नेहरूले भन्दै गर्छन्, आलोचना गर्नेहरूले गर्दै गर्छन्। दुर्गा प्रसाईजीको एउटा विशेषता छ, मार्सी चामल भनेर आलोचना गरे, विरोध गरे, त्यसैलाई उहाँले एउटा ब्रान्ड बनाइदिनु। अरू के के ब्रान्ड भन्नुभयो अघि मैले बिर्सेँ। गाली गरेका छन्, तर माफिया के अरे त्यो माफिया विस्की, अरू के डन डन एनर्जी ड्रिङ्क, जे जे गाली गरेका छन् ती सबै ब्रान्ड भनेका छन्। अथवा एउटा हिम्मत भएको मान्छे हो दुर्गा प्रसाई भन्ने कुरा। र कसैले अनुचित आलोचना गर्यो, टिप्पणी गर्यो भने त्यस आलोचना र टिप्पणीबाट हच्किएर आफ्ना राम्रा कामहरूमा दस्किने र पछाडि हट्ने स्वभाव नभएको, अगाडि बढ्ने हिम्मत भएको र दृष्टिकोण भएको व्यक्ति हो भन्ने कुरा स्पष्ट भएको छ। म तपाईँलाई बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। आज हामी सम्पूर्ण नेपालीको राष्ट्रिय आकांक्षा, एउटै राष्ट्रिय साझा आकांक्षा, समृद्ध नेपाल, सुखी नेपालीलाई राष्ट्रिय आकांक्षा तोकेका छौँ। योभन्दा ठुलो आकांक्षा, समृद्ध नेपाल भन्दा ठुलो आकांक्षा, सुखी नेपाली भन्दा ठुलो आकांक्षा अर्को हुन सक्दैन। राष्ट्रिय सन्दर्भमा भन्ने हो भने समृद्ध नेपाल, सुखी नेपाल। त्यस सम्बन्धमा त्यो हाम्रो राष्ट्रिय आकांक्षा, राष्ट्रिय उद्देश्य, राष्ट्रिय गन्तव्य, त्यसमा पुग्नका लागि हामी विभिन्न प्रकारका विभिन्न क्षेत्रमा प्रयासहरू अगाडि बढाइरहेका छौँ। भन्नेहरू भनिरहेका छन्, खुट्टा तान्नेहरू तानिरहेका छन्। कुन्ती मोक्तानले गाएको गीत जस्तै खुट्टा तान्दै गर, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, पर्यो भने ब्रान्ड बनाउने रहेछ। अब ब्रान्ड बनाउने रहेछ, खुट्टा तान्ने पनि एउटा ब्रान्ड हुने रहेछ। कसैले खुट्टा तान्यो भने आलोचना गर्दै गर्छन्, टिप्पणी गर्दै गर्छन्, विचार विभिन्न, कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भन्छ, खाल्दै पछि पानी, टाउकै पछिका आफ्ना आफ्ना खालका दिमाग, आफ्ना आफ्ना खालका बुद्धि मान्छेका हुन्छन्। त्यसबाट हामी विचलित हुनु हुँदैन। देश बनाउने सङ्कल्पमा सही बाटोमा, सही गन्तव्यतर्फ हामी सही बाटो लिएर अगाडि बढ्नुपर्छ। विभिन्न लक्ष्यहरू तोकेर विभिन्न क्षेत्रमा अगाडि बढ्नुपर्छ। अघि केही प्रश्नहरू गर्नुभयो, प्रश्नहरू सोध्छु भनेर म त सायद मैले बोक्नै नसक्ने भारी पो बोकाउन आँट्नुभयो कि भन्ने लागेको थियो। देशै बनाउने कुरा रहेछ, त्यो त मैले भनेकै छु नि, देशै बनाउने कुरा रहेछ, त्यो त मैले सङ्कल्प गरेकै छु। जस्तो तपाईँले बीएनसी टिचिङ हस्पिटल भनेर लेख्नुभएको छ, अहिले तपाईँको teaching hospital, BNC teaching hospital बनाउने काम अगाडि बढिसकेको कुरा खुदै दुर्गा प्रसाईजीलाई थाहा छ। यो काम अगाडि बढिसक्यो। अब यो मेडिकल, यो कलेज, यो अस्पताल, अस्पताल मात्रै होइन, यो शिक्षण अस्पतालको रूपमा केही समयभित्रै शिक्षण अस्पतालको रूपमा यो अगाडि बढ्छ भन्ने कुरा हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ। यसको सम्बन्धन काठमाडौँ युनिभर्सिटीले दिँदैछ। त्यसकारण तपाईँको एउटा प्रश्नको जवाब भयो। यो एउटा प्रश्नसँगै धेरैवटा प्रश्नको जवाब भइसकेको छ, यो एउटा प्रश्नसँगै। ठिक हो, हाम्रो दक्षिणतिरबाट आउने बाटाको लाइन धसेको हुने समय अब धेरै लामो समय छैन, त्यो बाटो बराबरको हुने स्थिति हामी बनाउँछौँ। बरु यताबाट दक्षिणतिर लाग्ने बाटो चाहिँ बढी धसेको हुनेछ, त्यो बाटो, त्यो काम हामी गर्नेछौँ। हाम्रो अहिलेको अभियान रोजगारीका अवसरहरू सिर्जना गर्ने कुरा धेरै भए, युवाहरूलाई विदेश भगाउने काम भए, स्वदेशमा रोजगारी गर्न नसक्ने, गाउँमा बस्न नसक्ने, गाउँमा अडिनै नपाउने, बस्नै नपाउने स्थितिहरू बने, देशमा रोजगारीका अवसरहरू नहुने स्थिति बने। जसरी युवाहरूको पंक्ति बढ्दो छ, रोजगारीका अवसरहरू भएका उद्योगहरू पनि सिद्ध्याउने काम भए। त्यस ठाउँमा अहिले हामी सातैवटा प्रदेशमा 10 गतेदेखि अस्तिका दिन 16 गतेसम्ममा सातैवटा प्रदेशमा हामीले कुनै प्रदेशमा 2 टका दरले ठुला ठुला औद्योगिक क्षेत्रहरू घोषणा गर्यौं। 10 गते मैले कञ्चनपुर जिल्लाको दैजीबाट सुरु गरेको, 16 गते यहाँ दमक र लखनपुर नगरपालिका गाउँपालिका, दमक नगरपालिका र लखनपुर गाउँपालिका, त्यसलाई जोड्ने पुल समेत तयार गरिसकेर पुलको पनि उद्घाटन गर्यौं। सँगसँगै नेपालको सबभन्दा ठुलो औद्योगिक क्षेत्र 2100 बिघामा फैलिएको औद्योगिक क्षेत्रको पनि हामीले शिलान्यास गर्यौं अस्ति 16 गते मात्रै, अस्तिको दिन मात्रै। हामी विकासको काममा कसरी अगाडि बढेका छौँ, अस्तिको दिनको मात्रै म घटना विवरण सुनाउँ। अस्तिका दिन 5वटा लामा लामा सडक पुलहरू मैले निर्माण गरिसकेर उद्घाटन गरेँ यही झापा जिल्लाको, त्यो पनि एउटा मात्रै क्षेत्रमा, अरू क्षेत्रका त उद्घाटन गर्ने पाएको छैन। एउटा मात्रै क्षेत्रमा 5वटा पुल निर्माण भइसकेर उद्घाटन गरेँ र 31वटा सडक पुल शिलान्यास गरेँ अस्तिको दिन मात्रै। हिजो पोखरामा मैले रङ्गशालाको स्थिति हेरेर छिटै नै रङ्गशालालाई अगाडि बढाउनका लागि निर्देशन पनि दिएँ र त्यहाँ अब धनुवाणको क्षेत्र, पौडीको क्षेत्र, आर्चरी या स्विमिङ पुल यिनीहरू निर्माण गर्ने सन्दर्भमा निर्देशनहरू दिएँ। त्यहाँ पोखरा प्रदेशकै राजधानी स्थित पोखरामा एउटा गण्डकी प्रदेश प्रशिक्षण केन्द्र, भव्य महलको प्रशिक्षण केन्द्रको शिलान्यास पनि भयो। आज अघि भर्खर 37वटा नयाँ बनेका घर, घरबार विहीन, जमिन विहीन, छाप्रा नभएका मान्छेहरूलाई 37वटा घर भर्खरै हस्तान्तरण गरेर म यस कार्यक्रममा आएको छु। 37वटा घर यसै ठाउँमा अघि भर्खर हस्तान्तरण गरिए। सैकडौँ घर, सयौँ घरहरू यसै आर्थिक वर्षभित्र यस नगरपालिकामा तयार हुँदैछन् एवं रूपले अरू ठाउँहरूमा पनि हामी वितरण गर्दैछौँ। अब यसभन्दा पछि उर्लाबारीमा ठ्याक्कै यस जिल्लाको सिमाना कट्ने बित्तिकै उर्लाबारीमा हामी सन्थाल बस्तीको, एकीकृत सन्थाल बस्तीको शिलान्यास गर्न जाँदैछौँ र केही समयभित्रै, केही महिनाभित्र ती बस्तीहरू तयार गरिसकेर उद्घाटन पनि हामी गर्नेछौँ। आलोचना गर्नेहरूले गर्दै गर्छन्, केही भएन भन्नेहरू। लक्ष्मीप्रसाद देवकोटाले एक ठाउँमा भनेका छन्, दर्शन किन्तु कहीँ दिँदैन चर्म चक्षुले कानामा भन्। नदेख्न खोजेपछि केही गरे पनि मान्छेले देख्दैन। बीएमसी हस्पिटल बनेको पनि देख्दैन, आलोचना गर्छ उसले। यहाँ मेडिकल कलेज चल्छ भनेर कोही अनसन बस्न तयार हुन्छ, कसैलाई अनसन बसाउन बल गरिन्छ। हामीलाई अस्पतालहरू चाहिएको छ, मेडिकल हब बनाउनु परेको छ। मैले अघि नै भने यस ठाउँमा देश विदेशबाट आउनु सबभन्दा सस्तो उपचार नेपालमा पाइन्छ, सबभन्दा राम्रो उपचार नेपालमा पाइन्छ। अब हामी दाबी गरेर भन्न सक्छौँ, क्यान्सरको सबभन्दा राम्रो उपचार नेपालमा पाइन्छ। विदेशीहरू पनि आउनुभयो हुन्छ, सस्तोमा उपचार पाइन्छ नेपालमा। यति सस्तो दुनियाँमा एउटा सागको मुठो पनि सस्तो खोज्नुपर्छ भने नेपालमा आउनुपर्छ। सबभन्दा सस्तो पाइने नेपालमै हो। उपचार पनि, परीक्षण पनि, उपचार पनि नेपालमा सस्तो पाइन्छ। हामीलाई अस्पतालहरू चाहिएको छ, हामीलाई मेडिकल कलेज मात्रै, मेडिकल कलेजहरू चाहिएको छ, हामीलाई इन्जिनियरिङ कलेजहरू चाहिएको छ, हामीलाई प्राविधिक शिक्षालयहरू, इन्फर्मेसन टेक्नोलोजीका अरू टेक्निकल युनिभर्सिटीहरू, टेक्निकल कलेजहरू, टेक्निकल विद्यालयहरू त्यो चाहिएको छ। त्यसै कारण हामी सबै जिल्लाहरूमा कमसेकम प्राविधिक क्याम्पसहरू, प्राविधिक शिक्षालयहरू खोलिरहेका छौँ। अस्पतालहरू, यद्यपि हाम्रो नारा स्वास्थ्यको सम्बन्धमा निरोगी नेपाल भन्ने हाम्रो नारा रहेको छ, हामी नेपाललाई निरोगी जनताको देश बनाउन चाहन्छौँ, तर पनि फेरि पनि अस्पताल कुनै न कुनै समयमा त जानै पर्ने हुन्छ, केही प्राकृतिक हिसाबले जान पर्ने हुन्छ, केही बुढौतीको हिसाबले जान पर्ने हुन्छ। त्यस्तो अवस्थाका लागि हामीसँग पर्याप्त अस्पताल, पर्याप्त डाक्टर, नर्स, स्वास्थ्य कर्मीहरू र अन्य सुविधाहरू त्यस अनुसार हामीलाई चाहिन्छ। त्यसै कारण हामीले अस्ति केही दिन अगाडि मात्रै एकै दिन 309वटा अस्पतालको देशभरिमा एकैचोटि एउटै साइटमा एउटै मुहुर्तमा 309वटा अस्पताल एकै दिन शिलान्यास गर्यो। 396वटा शिलान्यास गर्ने हाम्रो योजना थियो, तर प्राविधिक कारणले केही भोलिपल्ट पर्सिपल्ट लगाउनु पर्यो। तर हामीले 396 अस्पताल उद्घाटन गर्यौं। एकै मिनेटमा एकै समयमा गरेको 309वटा अस्पताल शिलान्यास गर्यौं। एक हप्ताभित्र हामीले 7वटै प्रदेशमा ठुला औद्योगिक क्षेत्रहरूको शिलान्यास गर्यौं। हामीले थुप्रो यस्ता कामहरू, मैले धेरै भनिरहनु पर्दैन, हामीले डिजिटल नेपालको अभियान अगाडि बढाएका छौँ, त्यो साथीहरूलाई थाहा छ होला। डिजिटल नेपाल, अहिले हामीले डिजिटल सोइल टेस्टिङ, माटोको परीक्षण पनि डिजिटल ढङ्गले गर्ने, एयर सर्वे मार्फत, एयर एक्सरे मार्फत देशभरिको कुन ठाउँको माटो कस्तो छ भन्ने कुरा अहिले हामीले कुनै पनि ठाउँबाट हेर्न सक्छौँ, टेलिफोनबाट सोध्न सक्छौँ र हामीलाई मन्त्रालयले, विभागले, नार्कले, कृषि अनुसन्धान परिषदले त्यहीँबाट बताइदिन सक्छ, यो ठाउँको माटो यस्तो छ, के बाली लगाउनुहुन्छ, यहाँ अम्लीयता यस्तो छ, यहाँ यति नाइट्रोजनको कमी छ अथवा प्राङ्गारिक तत्त्व यति कमी छ, यस्ता यस्ता कुराहरूको कमी छन् भन्ने कुरा तपाईँलाई तपाईँको मोबाइल कुराकानीमा के बाली लगाउनुहुन्छ, कहाँनेरिको भनेर गुगल म्यापबाट हेरेर तपाईँको घर छेउको बारी हेरेर त्यसको माटोको परीक्षण गर्न सक्छ, त्यही बताइदिन सक्छ कि तपाईँको माटो यस्तो छ, के बाली लगाउने हो, त्यसका लागि यो यो चिज यति यति हाल्नुहोस् भनेर। होइन भने हामी गाउँमा प्राविधिक पठाइदिन्छौँ, जसले अब कृषिको क्षेत्रलाई हामी आधुनिकीकरणतर्फ लाने एउटा महत्त्वपूर्ण कुरा थियो माटोको परीक्षण। माटो एक खालको, बाली अर्को खालको हुन्थ्यो, कति मल हाल्ने थाहा हुँदैन थियो, कुन मल चाहिएको छ अर्को मल हालिन्थ्यो, मल भनेपछि सबै एकै खालले बुझ्ने त्यो चलन थियो। त्यसलाई तोडेर कुन चिजका लागि कति मल, त्यो हामीले प्रबन्ध गरेका छौँ। त्यसका लागि माटोको परीक्षण गरेका छौँ। माटोको परीक्षण अब हरेक ठाउँबाट किसानले आफै आफै किसानले जान्न सक्दछ। विभिन्न क्षेत्रमा हामीहरूले विकास गरेका छौँ। शिक्षा क्षेत्रमा त्यसै गरी फड्को मारेका छौँ हामीले। अब विद्यार्थीहरूलाई कम्प्युटर र ल्यापटपहरू पठाएर विद्यालय विद्यालयमा हामी आधुनिक प्रविधिबाट काठमाडौँका राम्रा भन्दा राम्रा शिक्षण विधि भएका वा क्षमता भएका विद्यालयबाट गाउँका विद्यालयमा सोझै पढाइ गर्न सक्छौँ। यस खालको प्रविधि हामीले गरेका छौँ। नागरिक एप्स निर्माण गरेर डिजिटल नेपालको सपनालाई साकार पार्ने बाटोमा हामी धेरै अगाडि बढिरहेका छौँ। अप्टिकल फाइबर बिछाउने, 4G सबै जिल्लामा तुरुन्तै पुर्याउने लगायतका कामहरू हामी सफलताका साथ अगाडि बढाइराखेका छौँ। हाम्रो कलाकार हरिवंशजीले भन्नुभयो जस्तै अब हाम्रा बाटाहरू बनाएको एक महिनामा उक्किने बाटा होइन, पक्की बाटो बनाउँछौँ हामी, पक्की बाटो। अलकत्रा यसो छर्किने होइन, अब पक्की बाटो बनाउँछौँ हामी, जसलाई पिच पक्की बाटो भनिन्छ। किनभने हामीलाई देखाउनु छैन, देखाएर के बाटो अरे, के बनाएको के बन्छ अरे, ए पिच रोड बनाएको घिच रोड हुने, पिच रोडलाई अब घिच रोड हुन दिँदैनौँ हामी। हामी पिच रोडलाई पिच रोड नै बनाएर छोड्छौँ र त्यो नभत्किने गरी बनाउँछौँ। नभत्किने भनेर सधैँ नभत्किने त हुँदैन, तर 20-30 वर्षपछि त बेग्लै कुरा हो। म नै बुढो भइसकेँ हेर्दा हेर्दै, अब फरक त परिहाल्ने रहेछ, बुढो हुन थाल्यो। म त बुढो भइसकेको छैन, मेरो बुवा चाहिँ अलिक बुढो हुन थाल्नु। खैर, कहिल्यै केही नहुने त केही पनि हुँदैन। यी बिल्डिङहरू पनि पछि पुराना हुन्छन्, फेरि अर्का बिल्डिङ बनाउनुपर्छ, तर पछिको कुरा हो। अहिले हामी राम्रा पक्की स्थायी खालका संरचनाहरू निर्माण गर्छौँ। हाम्रो देश भर्खरै भूकम्पबाट पीडित भएर पीडा भोगेर आएको छ। त्यसकारण अबका हाम्रा संरचनाहरू हामी भूकम्प प्रतिरोधक स्तरमा बनाउँछौँ। त्यो काम हामीले गरिरहेका छौँ। भूकम्पबाट भएका क्षतिहरूको पुनर्निर्माण 2 लाख जनतालाई हामीले केही पनि नभएका, घर नभएका, केही पनि नभएका, जमिन पनि नभएका, सुन्ने होइन, केही पनि नभएका जनतालाई, जमिन पनि छैन, घर पनि छैन, त्यस्ता जनतालाई एकीकृत बस्तीको रूपमा बनाएर 2 लाख जनतालाई घरहरू वितरण गरिसकेका छौँ। हामीले संरचनाहरू निर्माण गरिरहेका छौँ। हामीसँग संसद भवन थिएन, संसद भवन निर्माण गरिरहेका छौँ। प्रधानमन्त्री बस्ने घर कुन जमानामा बनेको, त्यही पनि घोडाको तबला जस्तो थियो, त्यही पनि भुइँचालोले चर्काएर भुइँचालो जानुभन्दा अगाडि पनि मान्छे एक ठाउँ हिँड्यो भनेदेखि सबै घर हल्लिन्थ्यो। त्यस ठाउँबाट अहिले हामी त्यो पनि बनाउँदैछौँ। अरू विभिन्न संरचनाहरू तपाईँहरूले सुन्नुभएको छ। रानी पोखरी उद्घाटन भइसक्यो, धरहरा तयार हुन लागिसक्यो, अब धरहरा उद्घाटन गर्दैछौँ। अनि यस्ता थुप्रै कामहरू, 7 लाख घरहरू हामीले वितरण गरेका छौँ। भत्किएका घरहरूलाई पुनर्निर्माण गरेर जनतालाई, गरिब जनतालाई वितरण गरेका छौँ। हाम्रा पुराना मठ मन्दिरहरूको जीर्णोद्धार गरेका छौँ। एकतिर मात्रै हामीले ध्यान दिएको छैन, हाम्रो ध्यान विकासका सम्पूर्ण क्षेत्रहरूमा गएको छ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हाम्रो उद्देश्य समृद्ध नेपाल, सुखी नेपाली हो। हामीलाई अरू कुरामा बहकिनु छैन, हामीलाई बाटो बिराउनु छैन, हामीलाई गलत बाटो हिँड्नु छैन। हामी राज्यको ढिकुटीबाट आफूले लिने खालका दुष्कर्मतिर हामीलाई प्रवृत्त हुन छैन। हामी देशलाई समृद्ध बनाउने, जनतालाई समृद्ध र सुखी बनाउने त्यस काममा लागेका छौँ। यी दुईटा शब्दावलीहरूभित्र, यी लघु वाक्यहरूभित्र समृद्ध नेपाल, सुखी नेपालीका चारवटा शब्दहरूभित्र राष्ट्र निर्माणको एउटा विशाल दर्शन लुकेको छ। आज बिहान काठमाडौँमा मैले वन उपभोक्ता महासंघको परिषदको बैठकको उद्घाटन गरिरहेका थिएँ। त्यहाँ मैले वातावरणको सम्बन्धमा, वनको सम्बन्धमा, वनको सुरक्षाको सम्बन्धमा, त्यसको विस्तारको सम्बन्धमा, त्यसको सदुपयोगको सम्बन्धमा, त्यसको महत्त्वको सम्बन्धमा त्यहाँनिर बोलिरहेका थिए। त्यस सम्बन्धमा हाम्रो ध्यान छ। हाम्रो देशले 45% वन क्षेत्रको योगदान गरेको छ। दुनियाँका सबै देशले त्यस्तो गर्न सक्दैनन्, कसैले गर्न पाउँदै पाउँदैनन्, अवसरै छैन। किनभने त्यस्तो वन क्षेत्र उब्जाउने प्रकृति नै उनीहरूसँग छैन। कतिसँग प्रकृति भए पनि त्यस्तो गर्ने उनीहरूका सम्भावना छैन। तर हामीले 17% हिमाल, 45% वन गरेर 62% वातावरणका लागि, वातावरण परिवर्तनलाई रोक्नका लागि, कार्बन उत्सर्जनलाई न्यूनीकरण गर्नका लागि र वातावरणलाई, इकोसिस्टमलाई, यसलाई राम्रो बनाउनका लागि, त्यसका लागि काम गरिरहेका छौँ। त्यो कुरा मैले त्यहाँ बताएँ। हामी हरेक क्षेत्रमा मानव अधिकारको क्षेत्रमा हामी सतहमा नारा लगाएर कुदेका छैनौँ। हामीले जगदेखि मानव अधिकारको रक्षा जगबाट गरेका छौँ। अब सडक बालबालिका नेपालमा देखिने छैनन्, किनभने जनताको सरकार छ। जनताको सरकार भनेको जनतालाई अलपत्र हुन दिने होइन। त्यसकारण खाते भन्ने हाम्रा बालबालिकाले, हाम्रा सन्तानले, हाम्रा छोराछोरीहरूले, हाम्रा नाति नातिनीहरूले खाते भन्ने अपमान सहेर हिँड्नु पर्थ्यो। यो 3 वर्षमा हामीले खाते भन्ने अपमान हाम्रा बालबालिकालाई सहन नपरोस् भनेर सम्पूर्ण बालबालिकाको व्यवस्था गर्ने नीति लिएका छौँ र अब सडकमा बालबालिका छैनन्। छन् भने सरकारलाई जिम्मा लगाउनुहोस्। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, सरकारलाई जिम्मा लगाउनुहोस्, सरकारले व्यवस्था गर्छ। खाते भनिएर, सडक बालबालिका भनिएर अभिभावकविहीन भएर कोही पनि बस्दैन यस देशमा। अभिभावकविहीनहरूका लागि सरकार अभिभावक छ। सहरहरूमा, ठुला सहरहरूमा, खास गरी काठमाडौँ जस्ता सहरमा सडकका पेटीमा जिङ्गनिङ्ग कपाल भएका, कहिलेदेखि नकोरेका, कहिलेदेखि ननुहाएका, कपडा लाउन नपाएका, बोरा ओढेर सुतेका, हिउँदमा पनि कठाङ्ग्रिएका, कुकुर साथी लिएर सुतेका त्यस्ता मानिसहरू, सडक मानिसहरू, सडकका प्रेक्षी मानिसहरू भरमार देखिन्थे। अहिले ती सबैको हामीले विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर उनीहरूलाई पनि प्रेरित गरेर त्यस्तो सडक मानवहरूको व्यवस्था गरेका छौँ। अब सडकमा सडक मानव भन्ने चिज नेपालमा छैन, हुँदैन। हामीले देशव्यापी रूपमा पनि खोजी गर्ने अभियान सञ्चालन गर्यौं र त्यस अभियानबाट अब सडक मानव भन्ने कुरा छैन।